नमस्कार, म अर्जुन गेवाली। नेपालको राजनीति खुल्ला सिमाना र विशेष गरी ब्रिटिशकालीन समयदेखि नै दक्षिणी हावाको प्रभाव नेपालमा रहेको हुनाले दक्षिणी कोणबाट व्याख्या र विश्लेषण गर्ने गरिन्छ। तर दक्षिण नै पनि के भन्दा सिआइएको आक्रमणबाट प्रभावित नरहेको होइन। तर नेपालको सन्दर्भमा त्यही दक्षिणी शक्ति उसको त्यो ब्रिटिशकालीन नीतिको कारण त्यही अमेरिकनसँग गठबन्धन गरेर उसले नेपालमा जुन किसिमको घटनाहरू उसले घटाउँदै आएको छ, त्यसको परिणाम नै आजको मौजुदा अवस्था हो। जस्तो एकातर्फ नेपालको राजदरबार हत्याकाण्डदेखि मदन भण्डारी हत्याकाण्डसम्म 32 सालमा राजा वीरेन्द्रमाथि विराटनगरमा स्वयं इन्दिरा गान्धीले बीपी कोइरालालाई प्रयोग गरेर राजा वीरेन्द्रको हत्या गर्ने षड्यन्त्र गरेको घटना होस् या नेहरूले सुवर्ण शमशेरलाई प्रयोग गरेर जनकपुरमा बम प्रहार गरेर महेन्द्रको हत्या गर्न खोजेको षड्यन्त्र होस्, त्यो षड्यन्त्रका पछाडि पश्चिमा र इन्डियनहरू एक ठाउँमा देखिन्छ भने त्यही पश्चिमाको शिकार स्वयं जवाहरलाल नेहरूकी छोरी इन्दिरा गान्धी र जवाहरलाल नेहरूका नाति राजीव गान्धी बनेको पनि देखिन्छ, हैन। त्यसले यहाँनिर के हामीले हेर्दा तपाईँको के छ भन्दाखेरि जस्तो नेपालको सन्दर्भमा इन्डियन र पश्चिमाहरू एक ठाउँमा छन्, फेरि भारतको सन्दर्भमा पश्चिमाहरूको फरक छ। यसरी बुझ्नुपर्छ हामीले इन्दिरा गान्धी र राजीव गान्धी हत्यालाई हेर्दाखेरि। जस्तो भारतमा इन्दिरा गान्धी र राजीव गान्धीको हत्याका घटनामा पनि सिआइएको प्रत्यक्ष र परोक्ष संलग्नता रहेको कुरा घटनाक्रमहरूले के भन्छ प्रमाणित गरेको छ। र यो काओ बुवाजन रका पूर्व निर्देशक बी रमणले त्यहाँ दुईटा शीर्षक छ, एउटा इन्दिरा गान्धीको हत्या भन्ने छ, अर्को राजीव गान्धीको हत्या भन्ने छ। र त्यो राजीव गान्धीको हत्या भन्नेमा लिट्टेलाई राजीव र इन्दिरा गान्धीले सहयोग गरेको कुरा पनि बी रमणले उल्लेख गरेका छन्। र त्यो इन्दिरा गान्धीको हत्याभन्दा पूर्व केही अमेरिकन प्रोफेसरहरू दिल्लीमा आएको र उनीहरूले त्यसपछिको परिस्थिति कस्तो हुन्छ भन्ने आकलन गरेर नै त्यो घटना घटाएको, होइन, त्यो घटना घटाएको र उनीहरू भारतभित्रको अन्तर्विरोध जति बेला खालिस्तान विद्रोहको एजेन्डा उठेको थियो, अब इन्दिरा गान्धीका बडीगार्डहरू सिख थिए, होइन, र उनीहरूले त्यो खालिस्तानी विद्रोहको त्यो जगबाट उनीहरूले सिखलाई प्रयोग गरेको कुरा बी रमणले लेखेका छन्। तपाईँहरूले पछिल्लो कति याद गर्नुभएको छ, ट्रम्पले शपथ गर्दाखेरि 2025 को जनवरी 20 मा खालिस्तानी नेता गुरुवत सिंहलाई उनले उपस्थित गराएका छन् र खालिस्तान स्वतन्त्रता जिन्दाबाद भन्ने नारा त्यहाँ लागेको छ भारतीय विदेश मन्त्री एस जयशङ्करकै अगाडि। होइन, मैले यो इतिहासको एउटा स्मरण गराएको मात्रै। र त्यसै अन्तर्गत भारतमा जसरी नेपालको राजदरबार हत्याकाण्डमा स्वयं इन्दिरा गान्धीले गठन गरेको र सिआइएसँग गठबन्धन गरेर भूमिका निभायो बाह्य रूपमा, इन्टरनल रूपमा त अब सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्स नै रह्यो बाह्य रूपमा। त्यस्तै भारतमा सिआइएसँग तपाईँको जुन के भन्दा जोडिएको श्रीलङ्काको प्रत्यक्तवादी लिट्टे र खालिस्तान विद्रोही यो दुईटाको जगबाट इन्दिरा गान्धी र राजीव गान्धीको चाहिँ के भन्दा हत्या गराइयो। जस्तो एउटा तमिल पृथकतावादी एलटिटिई र अर्को पन्जाब जो खालिस्तान के भन्दा स्वतन्त्रता आन्दोलन, यी दुवै पृथकतावादी आन्दोलनमा के भन्दा पश्चिमाको हस्तक्षेप थियो र लगभग घोषित 200 वर्षको र अघोषित 300 वर्षको इस्ट इन्डिया कम्पनीको प्रवेशलाई हेर्ने हो भने 300 वर्ष, प्रत्यक्ष शासनको रूपले हेर्ने हो भने 150-200 वर्षको जो अङ्ग्रेज औपनिवेशिक शासन भोग्दै आएको भारतले जुन पश्चिमा मेसिनरीले निर्माण गरिएको, ब्रिटिस मेसिनरीले निर्माण गरिदिएको राजनीतिक संरचना हो। त्यसकै आधारमा उसले छिमेकी राष्ट्रहरूमा राजनीतिक कदम चाल्दा उसले आफ्नो शक्ति र सम्बन्ध र विदेश नीति उसको कमजोर बन्दै गइरहेको अवस्था छ। यो आजको मौजुदा अवस्था पनि त्यही हो। अब जस्तो अहिले यति बेला अहिलेको मोदीको अवस्था पनि ठ्याक्कै त्यही हो, होइन? र यसको फाइदा कसलाई भएको छ भन्दा यसको फाइदा वेस्टर्नहरूलाई भएको छ, होइन? यसबाट बेनिफिट के भन्दाखेरि पश्चिमाहरूले लिएका छन्। त्यसैले अहिलेको तपाईँको जुन मौजुदा नरेन्द्र मोदीको सङ्कट पनि ठिक यहीँनिर नै हो। जस्तो भारतले चीनबाट आफूलाई बढी खतरा ठान्छ, फेरि भारत र चीन 1962 युद्ध पनि भएको छ, त्यसले उसले आफूलाई चीनबाट बढी खतरा ठान्ने नाममा जो उसले अमेरिकनसँग गठबन्धन गर्दै आएको छ त्यसको शिकार ऊ आफै पनि हुँदै आएको छ। ठ्याक्कै यो इन्दिरा गान्धीको हकमा पनि हो। एकातर्फ इन्दिरा गान्धी र सोभियत सङ्घसँग रणनीतिक साझेदारी पनि गरे, अर्कोतर्फ इन्दिरा गान्धीले सिआईसँग मिलेर खाम्पा विद्रोहीहरूलाई सहयोग पनि गरे, तालिम र सहयोग पनि गरे। पूर्वी पाकिस्तान विभाजन गर्नलाई त बङ्गलादेशमा त 80 जना खाम्पा विद्रोहीहरूले शहादत नै प्राप्त गरेका छन्। यो इन्दिरा कालकै अवस्था हेर्ने हो भने यो कतिले जानकारी छ, होइन? अब यो विषय अहिले यो खम्पा विद्रोह यो जो राजेन्द्र कुँवरले लेख्नुभएको पुस्तकमा चाहिँ यो कुरा उहाँले चाहिँ के भन्दा रिसर्च गरेर उल्लेख गर्नुभएको थियो, यो निकै महत्त्वपूर्ण कुरा हो क्या। इन्दिरा गान्धी सोभियत सङ्घको किताबमा हुँदाहुँदै पनि अब सिआइए तालिम प्राप्त खम्पाहरू पूर्वी पाकिस्तान विभाजनमा छन् भने, जस्तो अमेरिका पाकिस्तानको पक्षमा छ त्यो समयमा, होइन, पाकिस्तानी किताबमा छ सिआइए, त्यो हुँदाहुँदै पनि तपाईँको जस्तो खम्पाहरू के भन्दाखेरि पूर्वी पाकिस्तान विभाजनमा 80 जनाले शहादत प्राप्त गरेका छन् भनेपछि त जस्तो यहाँको सन्दर्भमा इन्डियनहरूको के छ भन्दाखेरि उनीहरू चीनलाई खतरा ठान्छन्। चीनलाई खतरा ठान्ने उसमा उनीहरू के भन्दा अमेरिकनसँग छन्। यसको फाइदा अमेरिकनहरूले लिइरहेको छ। जस्तो नेपालको सन्दर्भमा पनि ठ्याक्कै त्यही हो। आखिर इन्दिरा गान्धी र राजीव गान्धी त सिआइएले मारिदियो, प्रयोग पो त्यहाँको इन्टरनल गरिदियो। जस्तो यहाँ प्रयोग सेना गरिदियो, मार्न त के भन्दा सिआइए रले मार्यो नेपालको राजा, प्रयोग यहाँको सेना राणा केन्द्र गरिदियो। त्यस्तै भारतमा पनि के भन्दा इन्दिरा गान्धी र राजीवको हत्या त सिआइएले गर्यो, प्रयोग पो त्यहाँको खालिस्तान विद्रोही र लिट्टे गर्यो। तर त्यही इन्डियाले सिआइएसँग मिलेर नेपालको दरबार हत्याकाण्ड गरायो, होइन? त्यति बेला प्रधानमन्त्री वाजपेयी छन्, स्वयं भारतीय जनता पार्टीका, होइन? अब यसको फाइदा के भन्दा पश्चिमाहरूले लिइरहेका छन्, होइन? अब यो भारतले यो कुरा बुझेको छैन पनि मिल्दैन या बुझ पचाएको छ, होइन? बुझेको छैन भन्ने कुरा त होइन नि त। जब बी रमणले काओ बोइज एन्ड र भन्ने पुस्तकमै इन्दिरा गान्धीको हत्यामा सिआइएको अघोषित हात रहेको कुरा उनले उल्लेख गरेका छन् भने उसले बुझेको छैन भन्ने कुरा त होइन। तर नेपालमा फेरि त्यही सिआइएसँग मिलेर उसले माओवादी मुभमेन्ट चलाएको छ, होइन? अब काङ्ग्रेस मार्फत सीमापार आतङ्कवाद चलाएको छ, होइन? जस्तो श्रीलङ्कामा उसले त्यो सीमापार आतङ्कवाद चलायो भनेपछि उसले बुझेको छैन भन्ने कुरा त होइन नि। उसको के भन्दा एन्टी चाइनिज जो इन्डियनहरूको कन्सेप्ट छ, अब यो त अहिलेको आरएसएसमा त त्यो झन् बढी छ। एन्टी चाइनिज र एन्टी इस्लामिक तपाईँको झन् के भन्दा स्कुलिङको प्रभाव त यसमा त अझ बढी छ, होइन? त्यसले यो तपाईँको अहिले जो नेपालको सन्दर्भमा चीन र भारत एक ठाउँमा आउँछन् भन्ने छन् नि, चीन र भारत जस्तो यो निर्वाचनमा एक ठाउँमा आए, यो निर्वाचनको परिणाम के आयो त? यही हो, होइन? त्यसो नेपालको सन्दर्भमा हामीले हेर्दा यसरी हेर्नुपर्छ। नेपालको सन्दर्भमा हामीले हेर्दाखेरि यसरी हेर्नुपर्छ। जस्तो चिनिया, अब नेपालको सन्दर्भमा चीन र भारत एक ठाउँमा आउने कुनै पनि सम्भावना छैन। यहाँ अब बफर स्टेट र ब्रिजको कुरा गरिरहेछन्, त्यो त चिनिया इन्ट्रेस्टको कुरा हो क्या। नेपालको सन्दर्भ, नेपालको तपाईँको भूराजनीतिक सन्दर्भमा त चीन र इन्डिया कहाँनिर छन् र? त्यो नेपाल बफर स्टेट बन्ने, बफर स्टेटको कुरा गर्ने त पटमूर्ख हो नि।
होइन? किन नेपालको भूमि लिम्पियाधुरा लिपुलेख तपाईँको चाहिँ हस्तक्षेप गरेर उनीहरूले व्यापारिक मार्ग खोलिसकेका छन्। अनि नेपाल बफर स्टेट तपाईँको नेपाल पुलको रूपमा भन्ने कुरा यो के भन्छ, यो कसले ल्यायो यस्तो कन्सेप्ट, होइन? यो आत्मघाती तपाईँको चाहिँ यो चिन्तन है। त्यसैले अब जस्तो भारतमा पनि कस्तो छ भने अब जस्तो उनीहरूले भारतमा पनि त्यस्ता नेसनलिस्टहरूलाई उनीहरूले जस्तो इन्दिरा गान्धी र राजीव गान्धी त सत्तामा रहेका हुनाले बढी चर्चा रहे, त्यो हत्याको बढी चर्चा रह्यो। जस्तो नेपालमा जसरी मदन भण्डारी, राजा वीरेन्द्र, सुशील कोइरालाहरू जसरी मारिए, त्यसै गरी भारतमा पनि उनीहरूले यस प्रकारका हत्याहरू गरेका छन्। जस्तो मङ्गल पाण्डेलाई उनीहरूले 8 अप्रेल 1857मा उनीहरूले चाहिँ मृत्युदण्ड दिएका छन्। जस्तो रानी लक्ष्मीबाई, होइन, उनको 23 वर्षको उमेरमै अङ्ग्रेज फौजको हमलाका कारण 18 जुन 1858मा मृत्यु भएको छ। तातिया तोप 8 अप्रेल 1859मा उनलाई अङ्ग्रेजद्वारा मृत्युदण्ड दिएको छ। दामोदर एवं बालकृष्ण 18 अप्रेल 1898मा यो फाँसी दिएको छ। भक्त जतिन 10 सितम्बर 1915मा मारिएका छन् र यस्ता अन्त्यहीन श्रृङ्खलाहरू त्यहाँ भएका छन्। जस्तो अब राजीव दीक्षितलाई पनि यसरी नै मारिएको भनिन्छ। जस्तो सुभाष चन्द्र बोसको कुरा पनि छ। यो त सिआइए बनाम एसिया भन्ने पुस्तकमा यी घटनाहरू उल्लेख छन्, होइन? अब यो तपाईँको जस्तो भारतमा पनि छ भने एउटा त्यसले इन्डियनहरू तपाईँको मैले भनेको कसरी तपाईँको चाहिँ जकटिएका छन् एन्टी चाइनिज फोबियामा भन्ने कुरा यी घटनाक्रमहरूले पनि देखाउँछ। यसको शिकार उनीहरू आफै पनि भएका छन्। जस्तो अब अहिले दलाली त नरेन्द्र मोदीले पश्चिमको गर्नु गरेका छन्, तर नरेन्द्र मोदी पनि स्वयं निशानामा छन्, होइन? दलाली त उनले वेस्टर्नको गर्नु गरेका छन्। अब इजरायल र भारत फादरल्यान्ड र मदरल्यान्ड भनेर उनले त्यहाँसम्मको चाकडी चाप्लुसी उनले चाहिँ सबै गरेका छन्, तर उनी निशानामा छन् भन्ने कुरा त उनको के भन्दा गोद्रा हत्याकाण्डको घटनाले पनि देखाउँछ। वेस्टर्न, किनभने वेस्टर्नहरूको गिभ एन्ड टेक बार्गेनिङको तहमा मात्रै उनी छन्। अमेरिकनहरूले उनलाई पनि त्यो विश्वास चाहिँ के भन्दा गरिसकेका छैनन् भन्ने कुरा त्यसले पनि देखाउँछ। त्यो एउटा छ। अब अर्को के छ भने मैले यो भन्न खोजेको जस्तो भारत मार्फत भारतको एन्टी चाइनिज र एन्टी इस्लामिक त्यो स्कुलिङ छ, जो आरएसएसभित्रको एन्टी इस्लामिक र एन्टी चाइनिज र सिङ्गो भारतमा रहेको एन्टी चाइनिज फोबिया, उनीहरूले देख्ने चीन खतराको कारण नै यो दक्षिण एसियाबाट भारत किनारा पनि लाग्दैछ र नेपाल जस्ता देशहरूको सङ्कट, नेपालमा पश्चिमाहरू बढी चलखेल उनीहरूको हुनुको यो एउटा प्रमुख कारण यो पनि हो, होइन? त्यसैले नेपालको सन्दर्भमा चीन र भारत एक ठाउँमा आउन सक्दैनन्। यो बफर, यो के भन्दा यो बफर स्टेट पुल आदि इत्यादि यी वाइगत कुराहरू हुन्, होइन? नेपालको भूमि नै मिचेर उनीहरूले चाहिँ के भन्दा अब सडक निर्माण गरेका छन् लिम्पियाधुरा, लिपुलेख र कालापानी। तपाईँले के को बफर स्टेट र बफर जोनको कुरा गर्नुभएको छ? यो त माओ या लिउसाओचीकालीन चीन त होइन नि, होइन? र नेपालको सन्दर्भमा त चिनीहरू बेइमान हुन् नि अहिलेका शासकहरू त, होइन? भारतको त प्रारम्भिक कालदेखि नै बेइमानी थियो। उसको त सिक्किम, भुटान या तपाईँको त हैदराबाद, जुनारगढ जस्तै हो। तर बेइमान त नेपालको सन्दर्भमा त के भन्दा चिनियाहरू पनि बेइमान हुन्। अर्को नेपालमा प्रयोग के गरिएको छ भन्दा प्रवासी नेपालीहरू विशेष त तिनीहरूलाई पहिला इसाईकरण गर्ने, होइन, त्यसपछि त्यसलाई नेपालका विरुद्ध प्रयोग गर्ने। जस्तो डाक्टर भेलेरे एम इन्चलीद्वारा लिखित विदेशीका नेपालीमाथि इसाईकरणको रणनीतिक उद्देश्य पूर्तिका लागि तयार पारिएको पुस्तक the Nepali diaspora, जो एकता बुक्सद्वारा प्रकाशित छ, त्यसमा उनले के लेख्छन् भने नेपाल एक मानव निर्यात गर्ने राष्ट्र हो, चाहे त्यो विदेशी सेना होस् वा मजदुरीको लागि होस् अथवा विदेश अध्ययनको निम्ति होस्, विदेशीका नेपालीहरू माझ त्यसलाई पहिला धर्मान्तरण गर्ने र त्यसपछि त्यसलाई नेपालका विरुद्ध प्रयोग गर्ने, होइन। यो ठ्याक्कै यो पुस्तकै छ उनको, होइन, नेपाली डायस्पोरा भन्ने पुस्तक छ, यो डाक्टर भेलेरिया एम इन्जलीले लेखेको। यसमा जस्तो केही सङ्गठनहरू, जस्तो उनीहरूले त्यो केही सङ्गठनहरू पनि निर्माण गरेका छन्, त्यो इसाई मिसनरी धर्मान्तरण, जस्तो प्रवासी Nepali coordination committee PNCC, workers rehabilitation centre WOREC, people's forum Paurakhi, Airtel Wolfart of workers welfare AWO international, national network of safe migration NNSM, Nepali Pravasi Ekta Sanjal NEMUN आदि, होइन। र यस्ता प्रवासीहरूमा सहयोग गर्ने र यिनीहरू यस प्रकारका संस्थाबाट नेपाली माझ नेपाल विरुद्ध धर्मान्तरण सहितको नेपाल राष्ट्रका विरुद्ध मुभमेन्ट चलाउने। यसका निमित्त मैले यो जो 7वटा प्रवासी सङ्गठनहरूको नाम दिएँ, प्रवासी नेपालीहरूलाई नै प्रयोग गर्ने। त्यसकारण यहाँ सबभन्दा बढी प्रवासी नेपालीहरू मिडियामा छन्, प्रकाशन संस्थामा छन् र यो प्रवासी नेपाली एकदमै खतरनाक छ। त्यो ठ्याक्कै सिआइएको मिसनमा नेपालमा प्रयोग भएको छ। तपाईँले पत्रकारहरू हेर्नुहोस् न, प्रवासी नेपालीहरू को को छन्। तपाईँले पश्चिमबाट आएका विजय कुमारदेखि, होइन, यहाँका स्तम्भकार श्रीकृष्ण अनिरुद्ध गौतमहरूदेखि सुधीर शर्माहरूसम्म हेर्नुहोस्। मैले भनेको प्रवासी नेपाली परिवारहरूबाट आएका कसरी छन्, होइन। यो मिडिया र प्रकाशन क्षेत्रमा तपाईँ चाहिँ के भन्दा राणाकालमा तपाईँको नेपाल छिरेका दीक्षितहरूदेखि अब तपाईँ हेर्नुहोस्, जनकपुरमा हेमराज गेवाली सिडिओ हुँदाखेरि काठ व्यापार गर्दा गर्दै आएका घाँसीराम सिरोहीका छोरा कैलाश सिरोहीसम्म हेर्नुहोस् र यस प्रकारका मिडिया हाउसहरूमा काम गर्ने नोकरहरू, मैले तिनलाई पत्रकार भन्दिनँ, ती नोकर हुन्। अब यो राम्रो तपाईँको चाहिँ के भन्दा गाडीमा त बेलायती कुकुर, तपाईँले कसैको घरमा पालेको कुकुर देख्नु भएको छ नि, त्यो एकदम उन्नत जातको कुकुर गाडीमा बसेको छ, मासु बिना खाँदैन, होइन, सुविधामा त त्यो कुकुर पनि बसेको छ नि। उन्नत जातका कुकुरहरू काठमाडौँमा हेर्नुहोस् त, घरानीहरूले पालेका छन्। यी यस प्रकारका प्रवासी नेपालीहरू जो नेपाल विरुद्ध प्रायोजित छन्, ठिक त्यस्तै हो, त्यस्तै सुविधा दिइएको छ उन्नत जातका कुकुरहरूलाई जसरी यहाँका घरानीहरूले सुविधा दिएका छन्, होइन, तिनी उन्नत जातका कुकुरहरू जस्तै यिनका चिल्ला गाडीहरू छन्, त्यो कुकुर पनि गाडी बिना हिँड्दैन नि, यहाँको लोकल कुकुर जस्तो त होइन, होइन, चिल्ला घरमा बस्छन्, सुविधायुक्त रूपमा बस्छन् र ठ्याक्कै त्यही नेपाल विरुद्ध यिनीहरूले गतिविधि गर्छन्। अब यो एकदम डरलाग्दो छ क्या नेपालको उसमा। तपाईँ हामीले त नेपाली अनुहार भनेर एकदम देखिरहेको छौँ त्यसलाई, तर त्यो यति डरलाग्दो छ है। त्यसले यसरी प्रवासी नेपाली बीचबाट यो सञ्जाल बनाइएको छ। जस्तो अहिलेको यो निर्वाचनमा त प्रयोग गरियो, होइन, पहिला के भन्दा धेरै इन्डियातिर थिए, जस्तो इन्डियाबाट धेरै प्रयोग भएको भनेको मसालको, यो चित्रबहादुर केसी, मोहन विक्रमहरूको। अब यो अहिलेको निर्वाचनमा यो पनि प्रयोग भएको, जस्तो यो प्रवासी नेपाली सङ्घ सङ्गठनहरू पनि यसमा चाहिँ व्यापक रूपमा चाहिँ प्रयोग भए। यो निर्वाचनमा त्यो प्रभाव देखियो, उनीहरूको प्रभावशाली चाहिँ तपाईँको के भन्छ उपस्थिति देखियो। त्यसले यो अनुहार नेपाली छन् र यो प्रवासी नेपाली समग्रमा नेपाल एकीकरण विरोधी छ। अब यो मलाई तपाईँको यो विषयमा एकदम राम्रो ज्ञान चाहिँ चेतेन्द्रजङ हिमालीमा थियो। उहाँ चाहिँ कोरोनाको समयमा बित्नुभयो, उहाँसँग भएका कुराहरू सबै गए। मैले उहाँलाई एउटा सुझाव पनि दिएको थिएँ, तपाईँले कम्तीमा एकजना मान्छे राखेर यो तपाईँसँग के भन्दा प्रवासी नेपालीको विषयमा धेरै ज्ञान छ, एउटा पुस्तक चाहिँ तपाईँको निकाल्न पाए त्यो के भन्दा पुस्तान्तरण हुन्थ्यो भनेर मैले सुझाव पनि दिएँ। उहाँ फेरि अति लोभी मान्छे, अन्तत उहाँसँग त्यत्रो यत्रो ज्ञान थियो यो प्रवासी नेपालीको सन्दर्भमा, त्यो त्यत्तिकै गयो। हेर्नुहोस्, त्यो मैले आफू अब अहिले जस्तो यस्तो प्रविधि पनि को विकास पनि थिएन, नभए त यो एउटा मोबाइल लिएर उहाँसँग दिनदिनै तपाईँको मैले भिडियोहरू कलेक्सन गरेको भए पनि हुन्थ्यो। अब त्यति बेला प्रविधिको रूपमा पनि अब यो किसिमको प्रविधि पनि थिएन, अब यो ख्याल पनि भएन है, यस भएन। त्यो सबै कुराहरू उहाँसँग गए, किन अब उहाँसँग अनुभूतिको रूपमा रहेका कुराहरू त रहे कुराकानीको क्रममा। उहाँले के भन्नुभएको थियो भने यो मैले सबै आसाम, मेघालय, मणिपुर, म्यानमार होइन, त्यस्तो उहाँलाई के रहेछ भने राजा महेन्द्रले यो प्रवासी नेपालीको बारेमा अध्ययन गर्न पठाउनु भएको रहेछ। त यस्तो कुण्ठा छ उनीहरूलाई, यो प्रवासी नेपालीहरूलाई, उनीहरूलाई यो नेपाल स्वतन्त्र रहेकोमै कुण्ठा छ। किन होइन, स्वतन्त्र रहेकोमा उनीहरूलाई चाहिँ कुण्ठा छ र ती सबै के भन्दा नेपाल विरोधी छन्। अपवाद एक दुईजनाको कुरा एउटा कुरा हो, अधिकांश के भन्दा नेपाल विरोधी छन्। त्यो सबै पश्चिमाले पकडेको छ तिनीहरूलाई। त्यस्तो डरलाग्दो छ कि यो प्रवासी नेपाली माझ। अब हामीले देख्दाखेरि के भन्दाखेरि नेपाली नै हुन् नि, हाम्रै दाजुभाइ त हुन् नि भन्ने खालको हामीमा त्यो मनोभावना छ, तर उनीहरूमा त्यो मनोभावना छैन। त्यसले उनीहरूले नेपालका विरुद्ध के गरे भन्दा ठ्याक्क मिडियामा यस प्रकारका मान्छेहरू फिट गरे। मैले एउटा इक्जाम्पल मात्र दिएको विजय कुमारजीको, उहाँ पदम ठकुराठी मार्फत आउनुभएको हेर्नुहोस्। पदम ठकुराठीको साप्ताहिक मञ्च भन्ने थियो कि त्यो साप्ताहिक हो मञ्च हो, नेपाली मञ्च के भन्ने। उहाँ त मेरो प्रधान सम्पादक पनि, उहाँ त रिपोर्टर हो। अनि नेपाल टेलिभिजन खोज्दा उहाँ त्यही सत्ताको चाकडी गरेर नेपाल टेलिभिजनमा जानुभयो, अन्तर्वार्ता लिने गर्नुभयो। अनि बहुदल आएपछि उहाँ ठुलो बहुदलवादी बन्नुभयो, एकदम भट्टराईको एकदम प्रशंसक बनेर चाहिँ निस्कनुभयो। गणतन्त्र आएपछि ठुलो गणतन्त्रवादी। मैले यो प्रतिबिम्बित प्रवासी नेपालीको कुरा गरेको र नेपालको मिडिया र प्रकाशन क्षेत्रमा भएकाहरूको सबै त्यस्तै हुन्। फेरि यो मैले विजय कुमारजीको प्रतिबिम्ब मात्रै भनेको, सबै त्यस्तै हुन् है, यो कोही पनि तपाईँको चाहिँ छैन। यति कृतज्ञ छन्। अब यिनीहरूलाई नेपालीकै छोराछोरी हुन् भनेर सबै राजा महेन्द्रले ल्याएर व्यवस्थापन गर्नुभयो। हेर्नु, काँकडभित्तादेखि महेन्द्रनगरमा राजा महेन्द्रको शालिग फोर्ने त्यो माओवादी बनेर गएको प्रवासी नेपालीकै छोरो, उसको बाबुआमाले महेन्द्रले नागरिकता दिएर नागरिकता लिएको। हेर्नुहोस्, यो महेन्द्रनगरमा महेन्द्रको शालिग फोर्ने यस्तो कृतज्ञ र नमक हराम यो प्रवृत्ति नेपालका छन् के भन्दा प्रवासी नेपालीहरूमा छ। र प्रवासी नेपालीहरू मिडिया यहाँको बौद्धिक क्षेत्रमा चाहिँ छन् होइन। यो बागबजारतिर पनि छन् एक दुईजना प्रकाशन क्षेत्रतर्फ लागेका। म यो धेरैलाई चिन्छु कि यति कृतज्ञ र यति नमक हराम, यति निच छन् यिनीहरू होइन, यति तल्लो स्तरका छन् यिनीहरू होइन। यिनीहरूले त महेन्द्रले गरेको गुण सबै कुरा बिर्से, एकदमै महेन्द्र विरोधी छन् यिनीहरू। अहिले हेर्दा तपाईँले हेर्नुहुन्छ भने सबभन्दा बढी महेन्द्र विरोधी यो प्रवासी नेपाली छ, जबकि त्यसका बाउ आमा सबैलाई नागरिकता दिएर व्यवस्थापन राजा महेन्द्रले गर्नु। यति घिनलाग्दाहरू छन् यहाँ। यिनले आफूलाई कस्तो ठान्छन् भन्दा असनका साँडेभन्दा ठुला, किनभने त्यही मैले अघि नै तपाईँलाई इक्जाम्पल दिएँ नि, काठमाडौँका घरानीहरूले पालेका ती सेफर्ड कुकुरहरू जस्तै हुन् यिनीहरू। चिल्ला घरमा बसेका छन्, चिल्ला गाडी, यिनले त्यसलाई के के नै ठानेका छन् कि संसार जिते जस्तो होइन। नेपालको सिचुएसन यस्तो छ। यो सबभन्दा यो डायस्पोरा छ नि, यो निकै खतरनाक छ तपाईँको चाहिँ नेपालको। यो पुस्तक सायद यो the Nepali diaspora भन्ने बजारमा पाइन्छ पनि होला। अब त्यसपछि यो विदेशबाट फर्किएका नेपालीमा यसले सामाजिक र पारिवारिक रूपमा एउटा विकराल समस्या उत्पन्न गरेको छ, यो धर्मान्तरणको समस्याले। र यसले यहाँको पारिवारिक एकता, इतिहास, संस्कृति, सद्भाव के भन्दा ध्वस्त गर्नेतर्फ यो चाहिँ के भन्दा जुन क्रियाशील रहेको छ है। त्यसैले जस्तो उनीहरूले प्रवासीहरूमा उनीहरूले जस्तो 9वटा उनीहरूले पोइन्टहरू उ गरेका छन्। जस्तो प्रवासी सन्दर्भमा उनीहरूले डायस्पोरा होइन, जस्तो जेन्सिस फिर्ती आगमन होइन, जस्तो त्यसपछि गैर आवासीय नेपाली, विद्यार्थी तथा व्यवसायी, गोर्खाली सेना, अभिलेखविहीन आप्रवासी, शरणार्थी, जातीय समारोह र महिला आप्रवासी। यो डाक्टर भेलेरिया एम इन्चलीद्वारा लिखित मिसन केन्द्रित पुस्तक the Nepali डायस्पोराको यो एउटा त्यो अग्र पृष्ठमा के छ भन्दा ठुलो अक्षरमा त्यो नेपालीलाई आलुसँग त्यहाँ तुलना गरिएको छ होइन। जो आलु पनि जहाँ पनि पाइन्छ त्यस्तै नेपाली पनि जहाँ पनि पाइन्छन् भनेर त्यसरी चाहिँ तुलना गरिएको छ। र नेपालीलाई सस्तो उसमा चाहिँ प्रयोग गर्न सकिने मालको रूपमा चाहिँ त्यो पुस्तकमा चाहिँ व्याख्या गरिएको छ। र यो सबभन्दा खतरा तपाईँलाई मैले भने यो अप्रवासी नेपालीहरू जो छन् यो यसबाट सबैभन्दा डरलाग्दो होइन अवस्था छ नेपालमा। हामीले देख्दा त जस्तो नेपाली अनुहार देखेका छौँ त तराई मूलका मान्छेबाट समस्या छैन कि नेपालमा होइन। यो तराई मूलको मान्छेबाट तपाईँको तराई मूलको मान्छे वास्तविक नेसनलिस्ट छ भने यो एक दुईजना यो उपेन्द्र यादव जस्तो अमेरिकन एनजिओमा काम गरेका र विशेष त यो त पुष्पलालको स्कुलिङ हो। अब पुष्पलाल त आइबीदेखि लिएर रसँग काम गरेको कुरा त बिपीले राजा राष्ट्रियतामै खोलिदिनु भएको छ। जस्तो यो सीके राउत जस्ता यस्ता यी अपराधीहरू यो पछि जन्मिए पछि जो साम्प्रदायिक भड्कावका निमित्त अमेरिकनहरूले लगानी लगाए र आए, यो यिनको भड्कावमा हो होइन। तराई मूलको मान्छे नेपालको नेसनालिटीको लागि खतरा छैन होइन। जस्तो यहाँको रैथाने मुस्लिम पनि नेपाली धर्म संस्कृतिको उसमा खतरा छैन कि यो आयातित हो क्या खतरा, आयातित रोहिङ्गा खतरा। जस्तो यहाँको रैथाने पनि छैन हेर्नुहोस्। जस्तो तपाईँ पहाडका मुस्लिम हेर्नुहोस्, अब हाम्रो देवीका मठ मन्दिरहरू सफा गरिदिनु उनीहरू जान्छन्, भित्र नजाने हो होइन। अब सबै के भन्दा घुलमेल भएर चाहिँ यहाँ बसेको यो खतरा होइन। यो त खतरा त यहाँ त तपाईँ के भन्दा सिआइए प्रशिक्षित प्रवासी नेपाली सबभन्दा खतरनाक छ। तर हामीलाई देखाइदिएको छ के छ भन्दा यता तराई मूलका उसलाई देखाइएको छ, यता तपाईँको जातीय रूपमा तपाईँको जुन के भन्दा यता मुस्लिमतिर कन्भर्ट गर्दैन, यता मधेसी भनेर कन्भर्ट गर्दैन होइन, यो गर्दैन। तर काम उनीहरूले के भन्दा प्रवासी नेपाली मार्फत गर्ने नेपालमा। यो सबभन्दा तपाईँको झन् खतरनाक छ तपाईँको नेपालको यो सन्दर्भमा होइन। अब यो किन भयो त? जस्तो प्रवासी नेपालीहरूलाई प्रयोग गर्न अमेरिकनहरू यहाँ किन सक्सेस भए त भन्दा इन्डियनहरूको फोबिया के छ भन्दा एन्टी चाइनिज जुन फोबिया र एन्टी इस्लामिक स्कुलिङमा आएको अहिलेको आरएसएसको फोबिया, यिनीहरूको के छ भन्दा जस्तो चीन विरोधी होइन, जस्तो चीनलाई रोक्नका निमित्त अमेरिकनसँग नजिक हुनुपर्छ भन्ने यिनीहरूको चाहिँ तपाईँको जुन त्यो चाहिँ के भन्दा यिनीहरूको मानस पटलमा त्यो कुरा छ। त्यसलाई इन्डियनहरूले छुट दिइरहेको छ होइन, त्यसलाई इन्डियनहरूले एन्टी चाइनिज मोडालिटीमा छुट दिइरहेको छ र त्यसैमा प्रवासी नेपालीहरूलाई वेस्टर्नहरूले प्रयोग गर्न सफल भएका छन्। अब कुनै पनि समाज पहिला तपाईँको झन् के भन्छ ध्वस्त गर्नको निमित्त त्यसको इतिहास सक्दिनुपर्छ। त्यसकारण यहाँ प्रवासी नेपाली, त्यसपछि जनजातिहरू यहाँ हेर्नु, तिनीहरू जनजातिमा पनि त्यो विष घोलिएको छ क्या होइन। यो सबभन्दा बढी पछिल्लो विष घोलिएको तपाईँको चाहिँ माओवादी सीमापार आतङ्कवाद मार्फत। त्यसकारण यो माओवादी यो संरचना जो छ, यो जातीय संरचना, यसको भनेको पूर्ण रूपमा निर्मूल र उन्मूलन मात्रै हो। यो करेक्सन हुने भन्ने ठाउँ छैन नेपालको। हामीले हेर्दाखेरि चाइनिज कोणबाट, इन्डियन कोणबाट, वेस्टर्न कोणबाट हेर्ने हो भने हामीले नेपाल एकीकरणको कोणबाट हेर्दाखेरि यो पूर्ण रूपमा उन्मूलन मात्रै हो होइन, यसको उन्मूलनभन्दा अरू चाहिँ छैन। जस्तो यो सेता मगुराली मिसनमा आएको वेस्टर्न होइन, सेता मगुराली मिसनमा आएको वेस्टर्न र यो तपाईँको जुन के भन्दा माओवादको आवरणमा आएको यो पहिचानको नाममा आएको यो विष, यसको पूर्ण रूपमा उन्मूलन, यसलाई एडजस्ट गरेर अथवा यो करेक्सन होला भन्ने कुरा यसको अपेक्षा नगर्दा पनि हुन्छ। र प्रवासी नेपाली पनि अपवाद एक दुईजना अब त्यस्तो सर्वसाधारणलाई त किन भनौँ र होइन, तर समग्रमा होइन जो प्रवासी नेपाली तपाईँको यहाँको ब्युरोक्रेसीमा छ, सेनामा छ, मिडियामा छ, प्रकाशन संस्थामा छ, त्यो भनेको नेपालका विरुद्ध नै छ। यो डाउट एक दुईजना त्यस्तो होला नि, त्यो एक दुई एकाध दुई चाहिँ तपाईँको चाहिँ हुने कुरालाई अन्यथा चाहिँ के भन्दा चाहिँ त्यो त धान कुट्न जाँदा पनि दुई चारवटा तपाईँको धानका बिया त हुन्छन्। यो सिचुएसन छ नेपालको होइन। यो सिचुएसन कसरी आयो भन्दा इन्डियाको कारण आयो होइन। जस्तो इन्डियनलाई के छ भन्दा एन्टी चाइनिज फोबिया छ। एन्टी चाइनिज र चिन फोबियामा अमेरिकनहरूसँग उनीहरू चाहिँ के भन्दा चाहिँ यो पार्टमा उनीहरू अमेरिकनहरूसँग पश्चिमाहरूसँग उनीहरू जोडिएको कारण पश्चिमाहरूलाई खेल्न यहाँनिर सजिलो भएको छ। अनि जस्तो यो धर्मान्तरणको विषयमा पनि यो प्रवासी यो डायस्पोरा चाहिँ यो प्रयोग गरिएको छ हेर्नुहोस् होइन। जस्तो नेपाल एकीकरणका विरुद्ध पनि के भन्दा सबै यो प्रवासी र यहाँका जात जाति इथनिक ग्रुपहरूलाई घृणा फैलाउने होइन। जस्तो एउटा के लेख्दै भने पृथ्वीनारायण शाह सुन व्यापारी थिए भनेर लेखेको थियो है। अब यस्ता यस्ता तपाईँको यस्ता यस्ता यी छन् नि, यो यस्ता यस्ता चलाएको हुन्छ कि किन भन्दा सस्तो, फेरि त्यो जस्तो त्यो डायस्पोरा यो आलु जस्तो सस्तो छ भने आलु पनि पाइन्छ नेपाली पनि पाइन्छ भनेर जो लेखेको छ नि, एकदम सस्तो मालको रूपमा प्रयोग गर्न सकिन्छ नेपालीलाई भनेर त्यो पश्चिमाहरूले लेखेको छ है। ठ्याक्कै यो प्रवासी नेपाली र यहाँको जनजातिहरू यही सस्तो मालको रूपमा प्रयोग भएको छ हेर्नुहोस् होइन। त्यसैले यहाँ तपाईँ भन्छन् नि आखिर सिक्किम विलय कसले गरायो? जनजातिहरूले गरायो होइन। नेपालका जनजातिहरूलाई राम्रो गरी हेर्दा हुन्छ होइन। साम्राज्यवादले सबैभन्दा प्रयोग गरेको त जनजाति हो, गोर्खा भर्तीको नाममा पनि होइन। राणाहरूले गोर्खा भर्ती केन्द्र खोले, सबभन्दा बढी प्रयोग साम्राज्यवादले कसलाई गरेको छ? यहाँको जनजातिलाई गरेको छ होइन। र त्यो जनजाति वर्ग प्रयोग गर्न सजिलो भन्ने कुरा उनीहरूले बुझेका छन् र त्यसलाई नेपाल एकीकरण विरुद्ध पनि उनीहरूले विष घोलिदिएका छन् त्यो प्रवासी नेपाली सँगसँगै होइन। यो नेपालमा चाहिँ तपाईँको सबभन्दा ठुलो चाहिँ तपाईँको चाहिँ खतरा भनेको तपाईँको चाहिँ यो हो है। त्यसले गर्दा यो भन्ने नि नेपालको सन्दर्भमा अब इन्डिया र चाइना एक ठाउँमा आउन सम्भव छैन यी विविध कारणले पनि, किनभने यत्रो सिआइएले एट्याक इन्डियनले गर्दा पनि इन्डियनहरू नेपालको सन्दर्भमा अमेरिकनसँगै छ भनिसकेपछि त्यसले जस्तो अब यो हाम्रो सेनाले अब यो कति दिन धान्छ होइन, मैले भने यो हाम्रो सेनाले कति दिन धान्छ यो एकीकरणको लिगेसीलाई बाइपास गरेर, मैले बुझ्न नसकेको कुरा यो हो होइन। आखिर सेनाले राजा मारेर के पायो होइन? होला केही एडिसी सेडिसीहरू गए होलान्, लन्डन बसे होलान्, कोही फ्रान्स बसे होलान्, कसैले अमेरिकाको ग्रिन कार्ड सार्ड पायो होलान्, सबै कुरा होला, तर आखिर पायो के त? त्यसबाट उपलब्धि के भयो भनिसकेपछि अब सेना अहिले कुन कन्डिसनमा जाँदैछ र इन्डियनहरूको पोजिसन आजको दिनमा पनि त्यही हो। इन्दिरा गान्धीको समयको, राजीव गान्धीको समयको जे हो त्यही हो। अहिले नरेन्द्र मोदीको समय पनि ठ्याक्कै त्यही हो होइन। उहाँ त अब इजरायल र भारतलाई त फादरल्यान्ड र मदरल्यान्ड भनेर चाहिँ उहाँ चाहिँ के भन्दा उहाँ इजरायलमा गएर उहाँले सम्बोधन गरेको अर्को दिन आयतल्ला खामेनी इरानमाथि आक्रमण भएको छ, आयतल्ला खामेनीको हत्या भएको छ। अब यो रेकर्ड त मल्टिपोलर वर्ल्डका तपाईँको के भन्दा शक्ति राष्ट्रहरूले त राखेका छन् नि त होइन। यसले पार्ने दीर्घकालीन प्रभाव के हुन्छ होइन? किनभने संसार त अब मल्टिपोलर वर्ल्डतर्फ त गयो होइन। र जस्तो मल्टिपोलर वर्ल्डमा जाने बित्तिकै नेपालको दरबार हत्याकाण्डको तपाईँको चाहिँ इस्युलाई कसरी हेर्छ अन्तर्राष्ट्रिय समुदायले होइन? उनीहरूको रेकर्डमा त छ, नेपालको रोयल मेसेकेयर भनेको त सानो घटना त होइन भने यो सेनाले कति दिन धान्छ होइन? पार्टीहरू भनेको त के हो र? केही पनि होइन। तपाईँको एउटा पार्टी जान्छ, अर्को पार्टी आउँछ। जस्तो त्यत्रो सोभियत सङ्घमा तपाईँको के भन्दाखेरि 91मा आउँदा कम्युनिस्ट पार्टी विघटन भयो, युनाइटेड रसिया भनेर पुटिन आउनुभयो। आज त त्यो हिजोको सोभियत सङ्घको कम्युनिस्ट पार्टीको अस्तित्व त त्यहाँ छैन नि त होइन। तर सुरक्षा सेनाको लिगेसी त त्यही हो नि त।
आखिर सेनालाई त पुटिन नै चाहियो। पुटिनको पृष्ठभूमि के? पुटिनको पृष्ठभूमि त तपाईँको के भन्दा तपाईँले हेर्नुहुन्छ भने उहाँको हजुरबुवा लेनिन र स्टालिनको तपाईँको चाहिँ भात पकाउने उसमा गर्नुभएको, उहाँको बुवा सोभियत सङ्घको के भन्दा सेनामा, उहाँ आफै केजीबीको इन्टेलिजेन्समा काम गर्नुभएको मान्छे। आखिर चाहिने त त्यहाँको सेनालाई पुटिन नै चाहियो नि त, चल्दो रहन्छ नि त। किन चाहियो पुटिन? लिगेसी बिनाकोले चल्दो रहेछ त, होइन? लिगेसी बिनाकोले चल्ने भए त अरू ल्याएको भए पनि त हुन्थ्यो नि। चाहिँ भ्लादिमिर पुटिन नै त्यहाँको आर्मीले किन चाहियो, होइन? आज तपाईँको चाहिँ चिनमा आखिर दुई पटकभन्दा बढी राष्ट्रपति हुन नपाउने आखिर सी जिनपिङलाई त्योभन्दा बढी किन चाहियो? त्यो माओ सेतुङको लिगेसीमा ठ्याक्कै माओ सेतुङलाई कै मोडालिटीमा सी जिनपिङलाई किन ल्याउनु पर्यो त? त्यहाँको जनमुक्ति सेनालाई किन चाहियो त्यो लिगेसी? चल्दो रहन्छ नि त। तङस्यापेङपछि त ट्रायल त गर्यो चिनले, होइन? चल्दो रहन्छ नि त। भनेपछि अब यो यहाँको सेनाले कति ट्रायल गर्छ? यो के हो भन्दाखेरि यो प्रश्न चिन्ह चाहिँ खडा छ, होइन? त्यसले जस्तो इन्डिया र चाइना नेपालको सन्दर्भमा यो एउटा तपाईँको चाहिँ के भन्दा रणनीतिमा आउन चाहिँ यो सम्भव चाहिँ छैन, होइन? त्यसले घटनाक्रमलाई बुझ्दाखेरि हामीले यसरी बुझ्नुपर्छ। सोभियत सङ्घको कित्तामा रहेको इन्दिरा गान्धी बङ्गलादेश तपाईँको पूर्वी पाकिस्तान विभाजनमा तपाईँको खाम्पा विद्रोहीहरूलाई प्रयोग गरेको छ, जबकि खाम्पाको तालिम सिआइएले गरेको छ, जबकि अमेरिका त्यो समयमा पाकिस्तानसँग छ, होइन? चिन पनि पाकिस्तानसँग छ। त्यसले क्षेत्रीय भूराजनीतिलाई बुझ्दाखेरि यसरी बुझ्नुपर्छ कि हामीले एउटै कोणबाट हेऱ्यौँ भने हामी चाहिँ निष्कर्षमा जान सक्दैनौँ, होइन? त्यसले अब बालेन्द्र शाहको भन्दा पनि तत्व उहाँलाई अब अहिले जुन स्थितिमा ल्यायो शक्ति केन्द्रले, त्यो शक्ति केन्द्रको कुरा गरेको मैले, होइन? मैले फिल्म बनाउने तपाईँको जुन के भन्दा फिल्मका हिरो र हिरोइनहरू, नायक खलनायकहरू भन्दा पनि, नायक नायिका खलनायकहरू भन्दा पनि त्यो फिल्म बनाउने डाइरेक्टरको कुरा हो। त्यो डाइरेक्टरले कति दिन चलाउँछ यस्तो व्यवस्था? प्रश्न चिन्ह यहाँनिर हो। र अबको के भन्दा यो निर्णायक हो, यदि दायाँ बायाँ गऱ्यो भने अबको निशाना भनेको त त्यो डाइरेक्टरलाई हुन्छ। अहिलेसम्म त हिरो हिरोइन अथवा उसलाई चाहिँ निशाना थियो, अब निशाना हुने भनेको त डाइरेक्टरलाई हो नि त, होइन? त्यसले हामीले हेर्दाखेरि यो जोडो कोणबाट पनि हेर्नुपर्छ। धन्यवाद।